The boy who is sitting is there my brother. He जस्तो हु पछि के हुन्छ? जहिले पनि हु पछि भर्बको प्रयोग गर्नुपर्छ हामीले। हु भनेको जो, जसले भन्दा हु पछि भर्बको प्रयोग हुन्छ र यसले कसलाई जनाउँछ? पर्सनसँग यो हुको प्रयोग हुन्छ। हुको प्रयोग पर्सनसँग गरिन्छ। ओके, जस्तो the man who is sitting there is my uncle. The man who is sitting is there, who is sitting there is my uncle. ल, अब यहाँ हुको अर्थ के भयो? जो। हु मिन्स जो। The man मानिस, who is sitting there जो त्यहाँ बसिरहेको हुनुहुन्छ, is my uncle मेरो अङ्कल हुनुहुन्छ। त्यसैले हुको अर्थ को नभएर जो भयो भने यो रिलेटिभ प्रोनाउन कनेक्टिभ हुन्छ। हुको अर्थ को नभएर जो भयो भने यो सम्बन्धवाचक सर्वनाममा पर्छ हु। त्यसैले हु पछि के आउँदो रहेछ? Who is sitting भनेपछि हुको पछाडि is sitting verb आयो। ल, यस्तै अर्को सेन्टेन्स बनाउनुहोस् ल, एनी वान अफ you. के हुन्छ होला अरू एउटा वाक्य यस्तै गरेर जसलेबाट बनाउनुहोस्। The man अथवा the boy who, जसलेबाट बनाउनुहोस् ल। The boy who.
Good evening, sir.
ल, गुड इभिनिङ म्याम। ल, बनाउनुहोस् ल sentence.
The boy
who help, the boy who helps me भन्नुहोस् न। The boy who helps me.
त्यो मेरो ब्रदर हो भनौँ।
Is my brother. यसरी बनाउने कि हामीले। अब हु भनेको जसले भन्ने अर्थ लाग्यो नि त। The boy who helps is my brother. Who helps me भन्नुहोस् न अझ। Who helps me is my brother. यस्तो अवस्थामा यो हुको प्रयोग कसले अथवा को अथवा कसले नभइकन हुको प्रयोग जो अथवा जसले भन्ने सेन्समा भएको छ। जस्तो the man who is sitting there is my uncle, त्यहाँ बसिरहेको मानिस मेरो अङ्कल हुनुहुन्छ भन्नु पर्यो भने यसरी भन्नु पर्यो। त्यहाँ बसिरहेको मानिस मेरो अङ्कल हुनुहुन्छ भन्नु पर्यो भने the man who is sitting there is my uncle भन्नु पर्यो। त्यसै गरी मलाई सहयोग गर्ने केटो मेरो भाइ हो। मलाई सहयोग गर्ने केटो मेरो भाइ हो भन्दा कसरी भन्ने? मलाई सहयोग गर्ने केटो मेरो भाइ हो भन्नु पर्यो भने how can we tell it? The boy who helps me my brother हो, यसरी भन्नु पर्यो कि हामीले।
is my brother.
यहाँ हु भनेको जो भयो, हु भनेको जसले, हुको पछाडि यहाँ पनि is verb हो, हुको पछाडि हेल्प्स पनि के हो? यो पनि भर्ब हो। र यो पर्सनमा हुन्छ, फेरि जनावरमा हु हुन्छ? हुन्न नि त। The CAT हु हुन्छ र? हुँदैन। The क्याटसँग which भन्नुपर्छ, the डगसँग which. The dog who is sitting there भन्ने होइन, the dog which is sitting there. यसरी जो जसले पछि भर्ब आउँदो रहेछ। अर्को पर्सनलाई जनाउने अर्को कुन हो नि?
हुम भनेछ।
हुम भनेको जसलाई, डब्लुएचओएम हुम। जस्तो हु भनेको को अथवा कसले पनि हुन्छ। जस्तो हु are you, तपाईँ को हुनुहुन्छ होइन, हु हेल्प you, तपाईँलाई कसले सहयोग गर्यो भन्दा को अथवा कसले भन्ने पनि हुनसक्छ। त्यस्तो अवस्थामा त्यो संयोजक हुँदैन। अर्को डब्लुएचओएम हुम भनेको कसलाई मात्रै हुँदैन, जसलाई पनि हुन्छ। र यसको पछाडि एसभिओ आउँछ र यसले पनि पर्सनलाई जनाउँछ। सो हुम पनि के हो? Relative pronoun connective. Whom is also A relative pronoun, pronoun connective. यो पनि रिलेटिभ प्रोनाउन कनेक्टिभ हो है त। जस्तो फर इक्जाम्पल the boy केटो
The boy whom
you met yesterday
जसलाई मैले हिजो भेटेँ।
Is my brother. यसरी you met yesterday भनेको एसभिओ हो, एसभिओ है त। The boy whom you met yesterday is my brother. The boy केटो, whom you met yesterday जसलाई तपाईँले हिजो भेट्नुभयो, is my brother भनेको मेरो भाइ हो। The boy whom you met yesterday is my brother. हुमको पछाडि यहाँ हुको पछाडि भएको भए the boy who goes सिधै भब आउँछ। हुम भनेको जसलाई, यसमा सब्जेक्ट भब अब्जेक्ट आउँछ। हुम भनेको जसलाई भन्ने भयो भने यो पनि रिलेटिभ प्रोनाउन कनेक्टिभ हुन्छ। अर्को हुज भनेको के होला? ल हुजको बनाउनुहोस् ल। हुज भनेको पनि रिलेटिभ प्रोनाउन कनेक्टिभ हुन्छ। हुज मिन्स जसको, यसको पछाडि के आउँछ? नाउन आउँछ र यो पनि पर्सनसँग सम्बन्धित कनेक्टिभ हो, पर्सनलाई जनाउँछ यसले। हुज भनेको जसको, जस्तो the man whose hair is black is your grandfather. ल यो सेन्टेन्समा हेर्नुहोस् त के भनेको छ। The man whose means जसको, हुज पछि हेयर भनेको नाउन भयो कि भएन? नाउन हो नि त। The man whose hair is black is your grandfather. The man भनेको मानिस, हुज हेयर भनेको जसको कपाल, is black कालो छ, is your grandfather तपाईँको ग्रान्डफादर हो। He is the boy, he is the student, he is the student whose bag is new. यसरी ब्याग नाउन आयो, हुजको पछाडि सधैँ नाउन आउँछ। He is the student, ऊ विद्यार्थी हो, हुज ब्याग is new जसको झोला नयाँ छ। यसरी हुज पछि के हुन्छ? नाउनको प्रयोग गरिन्छ। यसरी हु पछि के आउँदो रहेछ? भब, हुम पछि सब्जेक्ट भब अब्जेक्ट र हुज पछि नाउनको प्रयोग गरिन्छ। त्यसरी अरू पनि छ, जस्तो which भनेको के हुन्छ? कुन भन्ने पनि हुन्छ, जुन भन्ने पनि हुन्छ। Which र that, which र द्याट पछि के हुन्छ होला? Which र द्याटले के जनाउँछ? जुन भन्ने अर्थ लाग्छ र यसको पछाडि के हुन्छ? एसभिओ हुन्छ। Which यसले थिङ्स एनिमल्स आदिलाई जनाउँछ। थिङ्स एनिमल्स, थिङ्स वा एनिमल्सलाई जनाउनु पर्यो भने which अथवा द्याटको प्रयोग गर्ने। जस्तो this is the book which I bought yesterday, जो मैले हिजो किने, अथवा that I bought yesterday. This is the book which I bought yesterday अथवा that I bought yesterday. जस्तै वेयर र वेयर एभरले के जनाउँछ होला? वेयर भनेको जहाँ, अरू वेयर इभर भनेको जहाँसुकै, वेयर इभर भनेको जहाँसुकै भन्नु पर्यो भने यसले प्लेसलाई जनाउँछ र यो पनि रिलेटिभ प्रोनाउन कनेक्टिभ हुन्छ। ल वेयर र वेयर एभरमा के फरक छ? Please can you make a sentence?
वेयर भनेको जहाँ, वेयरएभर भनेको जहाँसुकै। ल, एक एकवटा वाक्य, sentence, how can we make? Where र वेयरएभरबाट कसरी हामीले सेन्टेन्स बनाउन सक्छौँ? ल निरा म्याम, प्लिज बनाउनुहोस् ल एक एकवटा सेन्टेन्स। ल एक एकवटा सेन्टेन्स प्लिज।
हुबाट।
हुबाटै बनाउनुहोस् न। ल ठिक छ।
वेयरबाट बनाए कस्तो बनाउने?
ल बनाउनुहोस्, हुबाटै बनाउनुहोस्, एक एकवटा सेन्टेन्स बनाउनुहोस् ल प्लिज। हुबाट जो, जसले भन्ने अर्थ लाग्ने गरी एउटा सेन्टेन्स पर्सनसँग।
He is a girl who is my sister.
She is the girl भन्नुहोस्, she is the girl भन्नुहोस्।
She is the girl who is my sister.
Sister, जो मेरो बहिनी हुन्, ठिक छ, मिल्यो। Number 2, whom. She is the girl.
She the girl whom
Whom I
I Whom I help
help. Whom I मात्र भन्नुभयो, whom I help भन्नुभयो भने हुन्छ।
her. Whom I help.
Girl, she is the girl whom I Help, जसलाई म सहयोग गर्छु।
help.
अरू हुजबाट बनाउनुहोस् ल, हुजबाट।
That is a
whose जसको।
जसको। नेपालीबाटै थाहा भएन क्या।
जसको।
नेपालीबाटै सेन्टेन्स थाहा भएन अनि जसको।
ऊ एउटा विद्यार्थी हो जसको झोला नयाँ छ भन्नु पर्यो भने।
ए, he is a student whose bag is new.
हो, त्यसरी जसको झोला नयाँ छ। ऊ त्यही मानिस हो जसको घर गाउँमा छ। He is the man.
He is the man whose house is village.
House is In the village. यसरी हुजको पछाडि नाउन राख्नु पर्यो हामीले। अरू नम्बर 4, which र that.
जहाँसुकै, अरे which र द्याट जुन, अनि त्यसपछि
यी किताबहरू हुन् जो नयाँ छन् भन्नुहोस् त ल।
That is a book which is new, which is the new.
यी किताबहरू हुन् भन्दा these are books.
These are books which
are new.
That are new.
That are new भने पनि हुन्छ।
Which are new अथवा that are
That are new पनि हुन्छ। Which र द्याट भनेको जुन। अर्को नम्बर 5, वेयर।
जहाँसुकै।
ल वेयर भनेको जहाँ। यो त्यही ठाउँ हो जहाँ म बस्छु भन्नुहोस् ल। यो त्यही घर हो जहाँ म बस्छु।
This is
The house.
This is the house where I live in.
Yeah, this is the house where I live in. त्यसै वेयर एभर, मलाई मतलब छैन तिमी जहाँसुकै जाऊ भन्छौ नि हामी रिसाएर। I don't care.
I don't care.
Wherever you go.
Wherever you go.
यसरी हामीले वेयर एभर प्रयोग गर्छौँ। र अरू के हुन सक्छ म्याम? त्यो मात्र त होइन होला, होइन र?
हजुर।
अर्को what र what ever भन्ने छ।
Yes sir.
6 number what, what ever भनेको के होला? वाट भनेको जे,
जे।
जे अथवा के पनि हुन्छ। जस्तो I am ready to do what you say, what you order. तपाईँ जे आज्ञा गर्नुहुन्छ म त्यो गर्न तयार छु। I am ready to do what you order. र अर्को what ever, what ever भनेको जेसुकै, तिमी जेसुकै गर मलाई मतलब छैन भन्छौँ नि हामी।
Yes sir.
हो, तिमी जेसुकै गर मलाई मतलब छैन। मतलब यो यसमा पनि एसबी आउँछ, सब्जेक्ट र भर्ब आउँछ, यसमा पनि सब्जेक्ट र भर्ब आउँछ। यसले चाहिँ एक्टिभिटीलाई जनाउँछ, एक्टिभिटी है। ल यसरी हामीले वाट भनेको जे, what we do is good, what we do is good, हामी जे गर्छौँ राम्रो गर्छौँ।
What we do is good. Whatever you do is bad. तिमी जेसुकै गर्छौ त्यो एकदम खराब हो। Whatever you do is bad. अथवा I don't care whatever you do. है, तिमी जेसुकै गर मलाई मतलब छैन भन्नु पऱ्यो भने यस्तो अवस्थामा वाट एभरको प्रयोग गरिन्छ है त। ठिक छ। ल, मैले यो थोरै यो रिलेटिभ प्रोनाउन कनेक्टिभ यिनीहरू क्वेसनमा पनि परेको हुन्छ। क्वेसनमा हुँदाखेरि हु भनेको को, कसले, हुम भनेको कसलाई, हुज भनेको कसको, which भनेको कुन, वेयर भनेको कहाँ, what भनेको के भन्ने हुन्छ। जस्ट यो कनेक्टिभमा प्रयोग भयो भने अलिकति फरक छ यो। एक्टिभ भोइस भन्ने बित्तिकै हामीले there are 12 types of tense, हामीले अगाडि टेन्समा पनि पढ्यौँ। अब पेसिभ भोइस भनेको के होला हेर्नुहोस् ल। पेसिभ भोइस भनेको के हो? हामी पेसिभ भोइस मात्रै पहिला चर्चा गर्न सक्छौँ। के होला पेसिभ भोइस? एक्टिभ भोइस भनेको त टेन्स अनुसारको 12वटा सेन्टेन्सलाई हामीले एक्टिभ भोइसमा राख्न सक्छौँ। पेसिभ भोइस अनुसार टेन्स कति प्रकारको छ? तीन प्रकारको है, तीन प्रकारको छ। प्रेजेन्ट टेन्स तीन प्रकारको, पास्ट टेन्स तीन प्रकारको र फ्युचर टेन्स दुई प्रकारको छ। के होला? ओके, ल सुरुमा हामीले टेन्स पेसिभ भोइस अनुसार PRESENT present tense, present tense तीन प्रकारको। ल भन्नुहोस् त, present simple, present tense simple छ,
Present simple present,
continuous र
continuous, perfect.
तिनवटा मात्रै छ है त। पेसिभ भोइस अनुसार टेन्स कतिवटा छ? तीन प्रकारको, तीन प्रकारको छ।
तिनवटा।
एउटा सिम्पल, त्यसपछि प्रेजेन्ट कन्टिन्युअस र अर्को प्रेजेन्ट पर्फेक्ट। पेसिभ भोइस अनुसार प्रेजेन्ट टेन्स कति प्रकारको भयो?
सर हजुरको आवाज केही नि क्लियर आएको छैन नि।
तिन प्रकार।
के छ अरू छैन मेरो आवाज? How is my voice? Hello hello,
अहिले ठिक छ सर।
ल, पेसिभ भोइस अनुसार टेन्स तीन प्रकारको छ। के के रहेछ?
Simple, simple present, present continuous, present perfect.
simple present अथवा present simple, present continuous, present perfect गरेर तीन प्रकारको छ है त। प्रेजेन्ट टेन्स तीन प्रकारको। ल के हुन्छ होला यसको स्ट्रक्चर भन्नुहोस्। प्रेजेन्ट सिम्पलमा के हुन्छ होला?
Subject plus
यहाँ object plus
A object plus passive
agent हुन्छ,
is am are plus V3 plus by agent.
by र यसको अर्थ कुनै काम गरिन्छ भन्ने हुन्छ है। Object plus is am are plus V3 plus by agent, कुनै काम गरिन्छ भन्यो भने यो प्रेजेन्ट टेन्सको सिम्पल फर्म हुन्छ पेसिभ भोइस अनुसार। हामीले पहिले पढेको एक्टिभ भोइस अनुसार हो। Subject plus V1 V5 plus object, कुनै काम हुन्छ भनेको थियो नि, त्यो चाहिँ
कुनै काम अरूद्वारा गरिन्छ भने प्यासिभ।
हो गरिन्छ भने यो प्यासिभ हुन्छ। यसमा अब्जेक्टबाट सेन्टेन्स बनाइन्छ। जस्तो राम it's rice छ भने हामीले राइस is eaten भन्नुपर्ने हुन्छ, राइसबाट सेन्टेन्स बनाउनुपर्छ। जस्तो I buy fruits भन्यो भने एक्टिभ भोइस हुन्छ। अब फ्रुट्सबाट जसले काम गर्दैन त्योबाट बनाउनु पर्यो भने हामीले सेन्टेन्स यस्तो हुन्छ, गरिन्छ। अर्को के हुन्छ होला? ल यो भर्ब थ्रीलाई अब बिङ प्लस भर्ब थ्री गर्नु पर्यो। Object plus is am are plus
Is am are plus
being plus
V three object by agent.
three plus by यो भनेको गरिँदैछ। ल यो पनि लेख्नुहोस्।
कन्टिन्युअसको सूत्र, कुनै काम गरिँदैछ, अब्जेक्टबाट सेन्टेन्स बनाउँदा यो हुन्छ। र अर्को पर्फेक्टमा के हुन्छ होला? पेसिभ भोइस अनुसार प्रेजेन्ट टेन्स तीन प्रकारको छ, पास्ट टेन्स तीन प्रकारको, फ्युचर टेन्स चाहिँ दुईटा मात्रै छ है, सिम्पल र पर्फेक्ट मात्रै छ, फ्युचर सिम्पल र फ्युचर पर्फेक्ट मात्रै छ। ल प्रेजेन्ट पर्फेक्ट टेन्समा के हुन्छ ल भन्नुहोस् ल? Object plus
Object plus
has have plus been plus V3 plus by agent.
By agent.
यो भनेको गरिएको छ, गरिएको छ। यसरी कुनै काम गरिन्छ, कुनै काम गरिँदैछ, कुनै काम गरिएको छ भन्नु पर्यो भने यो प्रेजेन्ट टेन्स हुन्छ पेसिभ भोइसको। भोइस अन्तर्गत हामीले पेसिभ भोइस है त, एक्टिभ भोइस भनेको त टेन्स अनुसार भइहाल्यो। एक्टिभ भोइस अनुसार कतिवटा हुन्छ present tense? What are the types of present tense? Simple, continuous, perfect र अर्को के हुन्छ? पर्फेक्ट कन्टिन्युअस हुन्छ हो।
Yes.
Active voice अनुसार हामीले पहिला टेन्समा पढ्यौँ नि त, प्रेजेन्ट टेन्स त चारवटा हो नि त, simple, continuous, perfect, perfect continuous. But अब हामीले पेसिभ भोइस, पहिला हामीले पढेको एक्टिभ भोइस हो नि, जुन यो टेन्स छ नि, टेन्सको सबै सेन्टेन्स भनेको के हो? एक्टिभ भोइस हो। एक्टिभ भोइस टेन्सभरि सबै एक्टिभ भोइस हुन्छ। टेन्स एक्टिभ भोइस, जो सब्जेक्टबाट सेन्टेन्स बन्छ भने त्यो एक्टिभ भोइस हुन्छ जहिले पनि, बुझ्नुभयो नि? हामीले जब सेन्टेन्स सब्जेक्टबाट बनायो भने त्यो के हुन्छ? त्यो एक्टिभ भोइस हुन्छ।
Active voice.
अब्जेक्टबाट सेन्टेन्स बनायो भने त्यो अब्जेक्टबाट सेन्टेन्स बनायो भने पेसिभ भोइस हुन्छ। कुनै पनि सेन्टेन्स, अब एक्टिभ भोइस र पेसिभ भोइस भनेको के हो? यदि कुनै पनि सेन्टेन्स सब्जेक्टबाट बनाइन्छ भने, सब्जेक्टबाट सेन्टेन्स बन्छ भने त्यो एक्टिभ भोइस हुन्छ। अब्जेक्टबाट सेन्टेन्स बन्छ भने के हुन्छ? यो पेसिभ भोइस हुन्छ। सब्जेक्ट भनेको कर्ता, अब्जेक्ट भनेको कर्म। कर्म। रामले भात खान्छ भन्यो भने के हुन्छ? रामले भन्दा एक्टिभ हुन्छ, रामलाई भन्दा पेसिभ हुन्छ है। जस्तो रामले सहयोग गर्छ भन्दा के हुन्छ? रामले मलाई सहयोग गर्छ भन्नु पर्यो भने राम हेल्प्स मी भन्यो भने यहाँ रामले काम गर्यो भने त्यो एक्टिभ भोइस हुन्छ। रामलाई सहयोग गरिन्छ भन्यो भने पेसिभ भोइस हुन्छ। रामलाई ले भन्यो भने एक्टिभ भोइस, लाई भन्यो भने पेसिभ भोइस। कसैले कुनै काम गर्छ भन्यो भने यो ले भन्दाखेरि एक्टिभ हुन्छ, लाई भन्यो भने त्यो वाक्य पेसिभ भोइस हुन्छ। जस्तो रामलाई सहयोग गरिन्छ भन्नु पर्यो, ल रामलाई सहयोग गरिन्छ, रामलाई सहयोग गरिँदैछ, यहाँ कहिलेकाहीँ बाई एजेन्ट नलाग्नु पनि सक्छ। रामलाई सहयोग गरिएको छ, रामलाई सहयोग गरिएको छ, त्यस्तो वाक्यहरू लाई आउँछ। सामान्यतया कसैमाथि काम हुन्छ भने त्यो अब्जेक्ट हुन्छ। रामले काम गरेको होइन, यहाँ राममाथि काम भएको छ। जसमाथि काम हुन्छ त्यसलाई हामी के भन्ने हो? अब्जेक्ट भन्ने हो। जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ, जसमाथि काम हुन्छ त्यो अब्जेक्ट हुन्छ सधैँ। यहाँ रामले सहयोग गरेको होइन नि, होइन, राममाथि सहयोग गरिन्छ, रामलाई सहयोग गरिन्छ भनेको छ, होइन। कसैमाथि काम हुन्छ भने त्यस्तो अवस्थामा त्यो सब्जेक्ट नभइकन त्यो वर्ड अब्जेक्ट हुन्छ। यहाँ राम भनेको अब्जेक्ट। रामलाई सहयोग गरिन्छ। ओके, ल बिचमा मिना म्याम आउनुभएको रहेछ। ल ल कसले भन्नुहुन्छ? ल सुजन गुरुङ, ल हजुरले भन्नुहोस् प्लिज।
के होला यो वाक्यहरूलाई हामीले कसरी बनाउने होला? रामलाई सहयोग गरिन्छ भन्दा के भन्ने? सुजन गुरुङ, रुबी लिम्बू, खै त हजुर किन अनम्युट गर्नु भएन? म एक्लै एक्लै त बोलिरहेको छैन।
ए हजुर।
कि म एक्लै बोलिरहेको छु?
हजुर, होइन, मैले गरे जस्तो लाग्यो, भएको रहेछ।
ओके, ल भन्नुहोस् ल, रामलाई सहयोग गरिन्छ कसरी भन्ने?
Ram is helped by us हुन्छ।
के भन्दा हुन्छ? रामलाई यहाँ बाई भनेको त व्यक्ति छ भने बाई राखेको, नत्र प्रोनाउन छ भने बाई एजेन्ट हुन्छ।
Ram is helped. हजुर।
जस्तो someone helps Ram, someone helps रामको राम is helped मात्रै भनिन्छ, रामलाई सहयोग गरिन्छ। रामले काम गरेको होइन नि यहाँ है, राममाथि काम भएको। अर्को रामलाई सहयोग गरिँदैछ।
Ram is being helped.
ल अरू रामलाई सहयोग गरिएको छ। Ram
Ram has been
helped. रामलाई सहयोग गरिएको छ। त्यसरी कसैमाथि कुनै काम गरिन्छ भन्नु पर्यो भने is am are plus V3, by agent नहुन पनि सक्छ। मलाई पोखरा पठाइन्छ भन्नुहोस् ल।
सर, हजुरको मेरो नेटवर्क इस्यु भएको हो कि हजुरको हो? कस्तो काटिरहेछ अलिअलि।
मलाई पोखरा
मलाई पोखरा पठाइन्छ।
पठाइन्छ। अर्को भन्नुहोस्, मलाई पोखरा पठाइँदैछ। मलाई पोखरा पठाइँदैछ, कुनै काम गरिँदैछ। मलाई पोखरा पठाइएको छ।
I am
मलाई पोखरा पठाइएको छ।
Sent. I am sent to Pokhara.
I am
Sent.
sent to Pokhara.
Pokhara. I am being sent to Pokhara.
मलाई पोखरा पठाइ I am being sent to Pokhara.
मलाई पोखरा पठाइँदैछ। I am being sent to Pokhara.
मलाई पोखरा पठाइएको छ।
मलाई पोखरा, I have been sent to Pokhara.
Pokhara. मलाई पोखरा पठाइएको छ।
पठाइएको छ।
Being sent
आएको छ।
पोखरा पठाइँदैछ। I am being sent to Pokhara. Pokhara पठाइन्छ। I am sent to Pokhara. सकिन्छ होला। यसरी कुनै काम गरिन्छ भन्दा अब्जेक्ट भन्दा पछाडि ए object plus is am are plus V3 plus by agent गरिन्छ। जस्तो रामलाई सहयोग गरिन्छ, Ram is help. Negative बनाउँदा Ram isn't help, is Ram help, who is help. यसरी पनि हामीले यसलाई पाँच प्रकार पाँचवटा वाक्यमा लिन सक्छौँ। र एउटा आरबाट भन्नुहोस् ल, हामीलाई अङ्ग्रेजी सिकाइन्छ भन्नुहोस् ल।
हामीलाई अङ्ग्रेजी सिकाइन्छ भन्दाखेरि We helped to learn English.
वीबाट। हामीलाई हामीलाई अङ्ग्रेजी सिकाइन्छ भन्नुहोस्। टिएसिएच teach.
We are teached English.
टिएसिएच टिचको verb three के हुन्छ?
TEA taught, teach, taught हुन्छ के हुन्छ?
टट हुन्छ। हामीलाई अङ्ग्रेजी सिकाइन्छ। हामीलाई अङ्ग्रेजी
We taught English.
हामीलाई अङ्ग्रेजी सिकाइन्छ।
सिकाइन्छ।
हेर्नुहोस् है, ए हामीलाई अङ्ग्रेजी सिकाइन्छ भन्दा we are taught, we are
English.
Taught English. We are taught English.
हामीलाई अङ्ग्रेजी सिकाइन्छ। यसरी सिकाइन्छ, कुनै काम गरिन्छ भन्दा के गर्नु पर्यो? Is am are plus V3 लाग्यो। Plus is am are V3 plus by agent. कहिलेकाहीँ बाई एजेन्ट आउन सक्छ। जस्तो रामद्वारा अङ्ग्रेजी बोलिन्छ, रामद्वारा के बोलिन्छ? अङ्ग्रेजी
रामद्वारा अङ्ग्रेजी
बोलिन्छ हो। यस्तो अवस्थामा बाई एजेन्ट, बाई राम भन्नुपर्छ।
बाई राम भनेपछि अङ्ग्रेजी अब्जेक्टिभ भयो। English is spoken by Ram.
English is spoken by Ram.
Lekhnath सरको म्युट गरिदिनुहोस् न है।
Lekhnath sir mute गर्नुहोस् है, डिस्टर्ब आयो। ल ओके। सो हामीले यसरी object plus is am are plus V3 plus by agent गरिन्छ। हामीलाई अङ्ग्रेजी सिकाइन्छ, we are taught English. रामद्वारा अङ्ग्रेजी बोलिन्छ, English is spoken by Ram. सबैमा भर्ब थ्री युज हुन्छ यहाँ, अरू कुनै पनि आउँदैन। पेसिभ भोइस भनेकै के हो? भर्ब थ्री हो। भर्ब थ्री बाहेक अर्को भर्ब आउँदैन यहाँ। एक्टिभ भोइस टेन्समा सबै खालको भर्ब आउँछ, तर पेसिभ भोइसमा के हुन्छ? भर्ब थ्री मात्रै युज हुन्छ। पेसिभ भोइसको विशेषता भनेको भर्ब थ्री, त्यो पनि बी भर्ब प्लस भर्ब थ्री भन्छ। बी भर्ब आउनु पर्यो, त्यसपछि भर्ब थ्री। ल ओके, ल यसलाई कन्टिन्युसमा लिनुहोस्। ल प्रेजेन्ट कन्टिन्युस, रुबी हजुर लिनुहोस्।
प्रेजेन्ट कन्टिन्युसमा we are we are being
पहिला नेपाली पहिला नेपाली
हामीलाई अङ्ग्रेजी सिकाइन्छ भयो, यो सिम्पल भयो।
के होला?
अनि हामीलाई अङ्ग्रेजी सिकाइँदैछ।
कन्टिन्युसमा हो, हामीलाई अङ्ग्रेजी यहाँ गरिँदैछ भनेको छ नि त, गरिँदैछ, अङ्ग्रेजी सिकाइँदैछ। अब पर्फेक्टमा जाँदा के हुन्छ? हामीलाई अङ्ग्रेजी
we are हामीलाई अङ्ग्रेजी
गरिएको छ,
सिकाइएको छ।
गरिएको छमा लिँदाखेरि सिकाइएको छ भयो।
हजुर, सिकाइएको छ।
हामीलाई अङ्ग्रेजी सिकाइन्छ, सिम्पल, प्रेजेन्ट सिम्पल भयो। हामीलाई अङ्ग्रेजी सिकाइँदैछ, प्रेजेन्ट कन्टिन्युस। हामीलाई अङ्ग्रेजी सिकाइएको छ, प्रेजेन्ट पर्फेक्ट। कसको? पेसिभ भोइसको। पेसिभ भोइस अनुसार प्रेजेन्ट टेन्स तीन प्रकारको छ। हामीलाई अङ्ग्रेजी सिकाइँदैछ भन्दा हामीलाई भन्दा वी भयो।
We are being taught English.
Being taught English. We are being
Being plus verb three.
UGST taught English. ठिक छ?
यो पेसिभ भोइसमा चाहिँ सबैमा भर्ब थ्री हुन्छ है सर?
सबैमा भर्ब थ्री हो। मैले यहाँ राखेँ नि अघि भर्ब थ्री। सब
हजुर।
Be verb plus verb three. यसरी are being टट भनेको सिकाइँदैछ है। Are being taught means सिकाइँदैछ, Is am are plus being plus verb three.
सिकाइँदैछ।
ल हामीलाई अङ्ग्रेजी सिकाइएको छ भन्नु पर्यो भने के हुन्छ?
We have been taught English.
Taught English. हामीलाई अङ्ग्रेजी सिकाइएको छ।
छ।
Has plus been plus verb three लाग्यो होइन र?
हजुर।
हामीलाई अङ्ग्रेजी सिकाइएको छ भन्नु पर्यो। यसरी हामीलाई अङ्ग्रेजी सिकाइन्छ भन्दा प्रेजेन्ट सिम्पल, हामीलाई अङ्ग्रेजी सिकाइँदैछ present continuous, object plus is am are plus being plus verb three plus by agent, र हामीलाई अङ्ग्रेजी सिकाइएको छ यो प्रेजेन्ट पर्फेक्ट। रामद्वारा अङ्ग्रेजी बोलिन्छ, कुनै काम गरिन्छ, गरिन्छ।
Perfect.
English is spoken by Ram.
English is spoken by Ram.
ल अब गरिँदैछमा जाँदा के हुन्छ? हामी रामद्वारा अङ्ग्रेजी, रामद्वारा अङ्ग्रेजी पहिला नेपालीमा भन्नुहोस्।
English is spoken by Ram.
रामद्वारा
हामी रामद्वारा अङ्ग्रेजी बोलिन्छ।
कहाँ बोलिन्छ भन्नु?
रामद्वारा अङ्ग्रेजी बोलिन्छ होइन, बोलिँदैछ।
बोलिँदैछ, बोलिन्छ त अगाडि आइसक्यो। रामद्वारा अङ्ग्रेजी बोलिन्छ भन्यो भने त त्यो प्रेजेन्ट है, प्रेजेन्ट सिम्पलमा बोलिन्छ भन्ने हुन्छ।
बोलि
रामद्वारा अङ्ग्रेजी बोलिन्छ। ल, रामद्वारा अङ्ग्रेजी बोलिँदैछ भन्दा के भन्ने? इङ्ग्लिसबाट बनाउनु पर्यो। English
English is being spoken by Ram.
English is being spoken by
Spoken Ram.
ल, पर्फेक्टमा जाँदा के हुन्छ यो वाक्य? पहिला नेपालीमा चेन्ज गर्नुहोस्। रामद्वारा
रामद्वारा अङ्ग्रेजी बोलिएको छ।
अङ्ग्रेजी बोलिएको छ, कुनै काम भइसकेको छ। रामद्वारा अङ्ग्रेजी बोलिएको छ।
बोलिएको छ।
English
Ram, English has Has been.
has कि have? Has been.
Has नै हुन्छ इङ्ग्लिसमा। Has been spoken by Ram.
Spoken by Ram. English has been spoken by Ram. पहिला त हामीले यो बुझ्नु पर्यो, subject plus has have plus been plus verb three plus by एजेन्टले कुनै काम गरिएको छ भन्ने जनाउँछ है।
Ram.
गरिएको छ, कुनै काम गरिएको छ भन्ने जनाउँछ। त्यसरी हामीले यो थाहा भयो भने बल्ल सेन्टेन्स बनाउन सजिलो हुन्छ।
नेपालीमा चाहिँ हामीले सेन्टेन्स बुझ्नु पर्यो पहिला, अनि यो फर्मुला बुझ्नु पर्यो।
अर्थ बुझ्नु पर्यो, मिनिङ बुझ्नु पर्यो र यसको स्ट्रक्चर हामीले बुझ्नु पर्यो। ल, thank you, thank you so much Ruby Limbu.
Thank you.
ल, नेक्स्ट अरू आउनुहोस्। ल, को हुनुहुन्छ खाली? यसलाई रिड मात्रै गर्ने हो। सुजन गुरुङ। ल, सुमन सर, के छ यसमा? Any questions?
मन सरले भन्नुभएको यही होला, अघि प्यासिभ भोइस भन्दै हुनुहुन्थ्यो।
ल सुमन सर,
हजुर सर, म त सुतिरहेको थिएँ, तै पनि ट्राई गर्छु सर।
ल पढ्नुहोस् सर, रिड मात्रै गर्नुहोस्। प्रेजेन्ट सिम्पल भन्नुहोस्, प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट। ल, प्रेजेन्ट सिम्पलको स्ट्रक्चर के हुँदो रहेछ पेसिभ भोइसमा?
Object plus is am are plus V3
Plus by agent.
By agent गरिन्छ।
के हुँदो रहेछ? कुन गरिन्छ। अरू अर्को कन्टिन्युअसमा जाँदा
अब्जेक्ट कन्डिसनमा जाँदा object plus is am are plus being plus V3 plus by agent
त्यो भनेको गरिँदैछ।
गरिँदैछ।
अर्को पर्फेक्टमा जाँदा
पर्फेक्टमा object plus has have plus been plus V3 plus by plus agent गरिएको छ।
by गरिएको छ। ल,
प्रेजेन्ट सिम्पल, हामीलाई अङ्ग्रेजी सिकाइन्छ। We are taught English.
कन्टिन्युअसमा
हामीलाई अङ्ग्रेजी सिकाइँदैछ। We are being taught English. हामीलाई अङ्ग्रेजी सिकाएको छ। We have been taught English. Simple present.
रामद्वारा।
रामद्वारा अङ्ग्रेजी बोलिन्छ। English is spoken by Ram.
या
कन्टिन्युमा रामद्वारा अङ्ग्रेजी बोलिँदैछ। English is being spoken by Ram. Perfect. रामद्वारा अङ्ग्रेजी बोलिएको छ। English has been spoken by Ram. यहाँ सिम्पल प्रेजेन्टमा सर यो जस्तै rice is eaten by Ram, orange is eaten by Ram, यो एउटै होइन र सर?
एउटै हो sir. Is am are plus V3. Oranges are eaten by Ram, rice is eaten by Ram, football is played by Ram. अब्जेक्टबाट वाक्य बनाउने हो।
है। यसमा कुनै काम गरिन्छ, जस्तो फुटबल खेलिन्छ, पानी पिइन्छ भन्दा के भन्ने?
Water
Water is water is drunk भन्ने।
is Drunk by Ram.
यसमा हामीले अब्जेक्टबाट बनाउने हो। कुनै काम गरिन्छ, गरिँदैछ र गरिएको छ भन्यो भने यो के हुन्छ? पेसिभ भोइसको प्रेजेन्ट टेन्स हुन्छ। हेर्नुहोस् न, कुनै काम गरिन्छ, जस्तो रामद्वारा पानी पिइन्छ अथवा मद्वारा भात खाइन्छ, त्यस्तो के यो खासमा द्वारा पनि लाग्छ, कहिलेकाहीँ नलाग्न सक्छ। जस्तो फुटबल खेलिन्छ मात्रै भन्न पनि सक्छौँ हामी, घरहरू निर्माण गरिन्छ, त्यो मद्वारा भात खाइन्छ, गरिन्छ भयो नि त, होइन र? भातबाट सेन्टेन्स बनाउने हो नि। Rice is
Rice is eaten by me.
By me, यही हो पेसिभ भनेकै। कहिलेकाहीँ बाई एजेन्ट नलाग्न पनि सक्छ, जस्तो भात खाइन्छ।
पेसिभ भन्ने बित्तिकै हामीले माथि टाउकोमा चाहिँ भित्री नै सम्झिनु पर्दो रहेछ।
भित्री नै आउनु पर्यो, हो यो भित्री नै आउनु पर्यो, यो चाहिँ बुझ्नु पर्यो हामीले, सबमा भित्री आउनु पर्यो, सबैमा प्रेजेन्ट टेन्समा, चाहे प्रेजेन्ट सिम्पल होस्, प्रेजेन्ट कन्टिन्युस, प्रेजेन्ट पर्फेक्ट, सबमा भित्री आउनु। ल यसलाई अब कन्टिन्युसमा जाँदा के हुन्छ होला? खाइन्छ ल, अब के भन्नु पर्यो? गरिँदैछमा जाँदा गरिँदैछ, रामद्वारा
खाइँदैछ। रामद्वारा भात खाइँदैछ।
भात खाइँदैछ, खाइँदैछ। ल कसरी भन्ने अब?
Rice is being eaten by Ram.
Yeah, rice is being eaten Eaten by Ram.
By Ram.
कसरी भनौँ? Rice is being eaten by Ram, रामद्वारा भात खाइँदैछ। ल नेक्स्ट, रामद्वारा भात खाइएको भन्ने, रामद्वारा
खाइएको छ। भात खाइएको छ।
भात खाइएको छ, के हुन्छ होला?
Rice has been eaten by Ram.
Eaten Eaten by Ram भन्ने। अब यो वाक्यलाई हामीले नेगेटिभ बनाउन सक्नु पर्यो, interrogative, negative interrogative, WH question सबै बनाउन सक्नु पर्यो।
एकचोटि सर सिम्पलबाट बनाउनु न यो।
त हो त सिम्पल।
भयो जस्तो बाई नराखेर के, बाई नराख्नु।
होइन, बाई त यसमै नराख्दा पनि हुन्छ। मद्वारा भात खाइन्छ नभनेर भात खाइन्छ मात्रै भन्यो भने बाई एजेन्ट राख्न परेन, बाई नराखेर पनि बनाउन सकिन्छ। जस्तो यहाँ के खेलिन्छ भन्नुहोस् ल। ल क्वेसन पनि हुन्छ फेरि, यो मात्रै बनाएर हुँदैन हामीले। अब मेनली त हामीले सेन्टेन्स बनाउन जान्ने हो नि त। ल पेसिभ भोइसको वाक्य कसरी बनाइन्छ? यहाँ के सिकाइन्छ भन्नुहोस् त। ल ल ल बाई नराखेर बनाउनुहोस् ल। यहाँ के सिकाइन्छ, यहाँ के सिकाइन्छ भन्नुहोस् ल। क्वेसन एन्सरै बनाउँ न ल, कन्भर्सेसनमा चाहिने त क्वेसन एन्सर हो नि त। यहाँ के सिकाइन्छ? उत्तरमा यहाँ अङ्ग्रेजी सिकाइन्छ। यही हो पेसिभ भनेको, बाई लगाउनु पर्छ भन्ने छैन। एउटा प्रश्न भयो मासतिर, यहाँ के सिकाइन्छ? यहाँ अङ्ग्रेजी सिकाइन्छ। अर्को हामीले यहाँ के सिकाइँदैछ, यहाँ के सिकाइँदैछ भन्यो भने यो कन्टिन्युस हुन्छ। अब हामीले यहाँ अङ्ग्रेजी सिकाइँदैछ, उत्तर भयो यो। अर्को यहाँ के सिकाइएको छ, यहाँ के सिकाइएको छ, सिकाइसकिएको छ, यहाँ अङ्ग्रेजी सिकाइएको छ। ल यो सेन्टेन्सेसलाई हामीले यसो अध्ययन गरौँ। पेसिभ भोइसको प्रयोग हाम्रो Daily English speaking yeah speaking English for daily लाइफमा यस्ता क्वेसनहरू युज भइरहेको हुन्छ।
Sir, what is learn हो?
होइन, सिकाउनुलाई कहाँ लर्न हो? सिकाउनुलाई त टिच भन्छ। भर्ब थ्रीमा।
ए, teach, sir. What is teach?
टियुजिएसटी टट हुन्छ।
What is taught here हुन्छ होला सिम्पलमा।
What is taught?
What is taught here भन्नुपर्छ।
Taught here, yes, sir.
यहाँ के सिकाइन्छ भन्नु। What is taught here भन्ने हो। What is
What is taught
TUGST Taught here.
taught Here.
यहाँ अङ्ग्रेजी सिकाइन्छ भन्दा के भन्ने? English is taught here.
English is taught here.
Taught here. Teached हुँदैन, TAUGST.
Taught here. Taught here.
Is taught here. English is taught here है। यहाँ के सिकाइँदैछ भन्दा कसरी भन्ने?
What is being taught
Being taught here.
Here.
यहाँ के सिकाइँदैछ भन्नु पर्यो भने what is being taught here?
Taught here.
ल, यहाँ अङ्ग्रेजी सिकाइँदैछ।
English is being taught here.
Being TAUGHT taught here.
Taught here.
यसरी भन्ने, what is being taught here? यहाँ के सिकाइँदैछ?
What has
What has been taught here?
Has been taught, has been taught
What has
been taught here.
यहाँ के सिकाइएको छ भन्नु पर्यो भने English
English has been taught here.
Has been TAUGHT
Taught here.
Taught here भन्ने। English has been taught here. यहाँ इङ्ग्लिस सिकाइएको छ। तपाईँलाई कहाँ पठाइन्छ भन्नुहोस् ल।
Where is you sent?
Where are you
Where are you sent you?
तपाईँलाई कहाँ पठाइन्छ भन्दा where are you sent? मलाई पोखरा पठाइन्छ।
Sent. I
I am
I am sent
to Pokhara.
To Pokhara.
Where are you sent?
Sent.
तपाईँलाई कहाँ पठाइन्छ? I am
I am sent Pokhara, to Pokhara.
sent मलाई पोखरा पठाइन्छ भयो।
पठाइन्छ।
त्यसरी यसलाई भन्छ is am are plus V3। कुनै काम गरिन्छ। Where are you sent? I am sent to Pokhara. अब यो सेन्टलाई बिङ सेन्ट गरिदिने।
Where are being sent?
Where are you being Sent?
Sent.
तपाईँलाई कहाँ पठाइँदैछ?
Sent.
I am being
I am being sent to Pokhara.
To Pokhara. I am being sent to Pokhara. तपाईँलाई कहाँ पठाइएको छ भन्दा कसरी भन्ने?
Where have you been, where been sent you?
यसरी have been plus V3. I have been sent to Pokhara.
I have been sent to Pokhara.
यस्तो हुन्छ, मलाई पोखरा पठाइएको छ।
पठाइँदैछ।
ठिक छ।
ठिक छ सर।
यसरी where are you sent? तपाईँलाई कहाँ पठाइन्छ? Where are you being sent? तपाईँलाई कहाँ पठाइँदैछ? Where have you been sent? तपाईँलाई कहाँ पठाइएको
पठाइँदैछ।
त्यहाँ कसलाई सहयोग गरिन्छ?
कसरी सर, भन्नुहोस् त्यहाँ?
त्यहाँ कसलाई सहयोग गरिन्छ?
Who
Who is helped?
Who is helped
there?
There.
रामलाई कोद्वारा सहयोग गरिन्छ? रामलाई कोद्वारा? रामलाई
Who is
कोद्वारा सहयोग?
Who is helped by Ram?
रामलाई कोद्वारा सहयोग गरिन्छ? ल, अर्को बनाउनुहोस् ल, कन्टिन्युसमा लिनुहोस्। रामलाई
Who रामलाई who is
द्वारा एकछिन, एकछिन।
Is being helped Ram by Ram.
अर्को बनाउनुहोस्, नेपालीमा बनाउनुहोस् न पहिला ल।
ए, रामद्वारा कसलाई सहयोग गरिँदैछ, गरिएको छ?
कोद्वारा सहयोग
गरिएको छ।
गरिएको
छ।
छ। रामलाई कोद्वारा सहयोग गरिएको छ? दुईटा।
Who is Ram helped by?
एकछिन, एकछिन।
होइन।
यदि बाई अन्त्यमा राख्ने हो भने पहिला सुन्नुहोस् है, पहिला सुन्नुहोस्।
Yes sir.
पहिला सुन्नुहोस्, पहिला मजाले बुझ्नुहोस् अनि मात्रै। रामलाई कोद्वारा सहयोग गरिन्छ? यो पेसिभ भोइसको प्रेजेन्ट सिम्पल टेन्सको क्वेसन हो। रामलाई कोद्वारा सहयोग गरिन्छ? Present continuous passive voice question. रामलाई कोद्वारा सहयोग गरिएको छ? प्रेजेन्ट पर्फेक्ट को पेसिभ भोइस। यो पेसिभ क्वेसन्स हो, प्रेजेन्ट पर्फेक्ट। पहिले बुझ्नुहोस्, प्रेजेन्ट टेन्स, पास्ट टेन्स अब भोलि पढाउँला, केही छैन। योबाट हु र हुम क्वेसन बन्छ। Who is Ram helped by पनि हुन्छ। Who is Ram helped by है। होइन, बाई पनि अगाडि लिन्छु भन्यो भने यदि हुमबाट कसलाई भन्दा त हुम पनि त हुन्छ होइन। रामलाई कोद्वारा सहयोग गरिन्छ? Who is Ram helped by, कोद्वारा, अथवा by whom Ram is helped पनि हुन्छ। By whom Ram is helped. दुई तरिकाले दुईटा क्वेसन बन्यो। Who is Ram helped by भन्दा पनि हुन्छ। रामलाई कोद्वारा सहयोग गरिन्छ भन्दा who is Ram helped by, यो भनेको पनि is am are plus V3 हो। अघि नै हामीले स्ट्रक्चर लेखेको छ नि। Who is Ram helped by भन्दा पनि हुन्छ, अथवा हामीले यो हुमबाट क्वेसन बनाउनु पर्यो भने बाईलाई अगाडि लिनुपर्छ। By whom is Ram हो है। By whom is Ram helped, by whom is Ram helped, कोद्वारा रामलाई सहयोग गरिन्छ। ल, रामलाई मद्वारा सहयोग गरिन्छ भन्दा के भन्ने? रामलाई मद्वारा सहयोग गरिन्छ।
Ram help by me.
रामलाई मद्वारा सहयोग गरिन्छ। पहिला आफू कन्फर्म हुनुहोस् है म्याम, भन्नु अनि भन्नु। रामलाई मद्वारा सहयोग गरिन्छ। ल ल, भन्नुहोस् ल, प्रयास गर्नुहोस्। Is am are plus
रामलाई मद्वारा, राम हेल्प बाई मी।
होइन, अघिको सूत्र हेर्नुहोस् कपीमा के छ?
हुन्छ?
Subject plus is am are plus V3मा।
A, Ram is
Ram is
help
Ram is
Ram is help by me.
help अघिको सूत्र हेर्नुहोस् न के भनेको छ? Subject plus is am are plus V3 plus by agent भनेको छैन र? अघि लेख्नु भएको होला नि कपीमा।
हो सर, हो सर।
लेख्ने पनि गर्नुहोस्, बोल्नु मात्रै भन्दा पनि। त्यसैले पहिला स्ट्रक्चर त लेख्ने गर्नुहोस् कम्तीमा, सेन्टेन्स नलेखे पनि स्ट्रक्चर के हुन्छ। पहिला हामीले subject plus, sorry, object plus is am are plus V3 plus by agent बुझ्नु पर्यो। Ram is helped by me भयो। ल, यसको के हुन्छ ल? रामलाई कोद्वारा सहयोग गरिँदैछ? बिङ प्लस V3मा लिनु त हो नि।
Ram A who are Who is Ram being
Who is फेरि आर कहाँदेखि? Being helped
being helped by
अर्को बाई हुम गरे पनि हुन्छ। By whom
By whom is Ram being helped?
is Ram Being helped.
यसरी भन्ने। Who is Ram being helped by? रामलाई कोद्वारा सहयोग गरिँदैछ? अथवा by whom is Ram being helped? अब रामलाई मद्वारा के भन्न सक्छौँ हामीले? रामलाई
रामलाई मद्वारा हेल्प गरिँदैछ।
मद्वारा सहयोग गरिँदैछ।
गरिँदैछ।
के हुन्छ ल? Ram is being
Ram is being helped.
Helped होइन, helped. Ram is
Help help me.
being Me भन्ने।
By me.
हेर्नुहोस् न, यहाँ is helped छ, यहाँ is being helped गरिदियो भने is am are plus
Is being हुन्छ सर, यता have हुन्छ, राम ह्याज हुन्छ।
प्रेजेन्ट कन्टिन्युअस भनेको is am are plus being plus V3 हो। हामीले यो बनाउन जानेपछि त्यो गाह्रो छैन नि। रामलाई कोद्वारा सहयोग गरिएको छ? Who has
Who have been Ram been helped by
Ram been helped अथवा हामीले by whom
By whom has Ram helped Been helped.
has been helped. अब रामलाई
सर, जस्तो बा ओके।
ल भन्नुहोस् ल, रामलाई मद्वारा
Ram has
सहयोग
been
Ram
helped by me.
Ram has been
Ram has been helped by me.
helped Me हुन्छ। ल, यसरी हामीले प्रेजेन्ट टेन्सको पेसिभ भोइस सेन्टेन्सेस बनाउँछौँ भन्ने कुरा हो है त। ठिक छ, यसमा केही छ?
ठिक छ सर, ठिकै छ। अलिकति पढ्न चाहिँ पर्यो, दिमाग लाउनु पर्यो।
अब सबै सूत्रबाट पनि असम्भव छ यो सिक्न। ठिक छ, अब यो सामान्य कोद्वारा सहयोग गरिन्छ? Who is Ram helped by, by whom is Ram helped? रामलाई मद्वारा सहयोग गरिन्छ। र यसलाई थप प्र्याक्टिस, अलि प्र्याक्टिस चाहिन्छ। अहिले हामीले प्रेजेन्ट टेन्स आज गऱ्यौँ, पास्ट टेन्स भोलि गरौँला। अनि के छ होमवर्क छ नि हामीसँग, थोरै होमवर्क पनि यसलाई सकिदिउँ। होमवर्क अन्तर्गत हजुरहरूले गर्नुभएको ठिक छ। ल, लक्ष्मी अधिकारी, सुजन गुरुङ, सुनिल तामाङ, महावीर शाही, विष्णु राणाभाट र गायत्री भट्टराई। के छ यसमा एनिथिङ? होमवर्क आउँछ पेसिभ भोइसको, एकचोटि सर्च गर्नुहोला। प्रेजेन्ट टेन्सको subject plus is am are plus V3, त्यो सूत्रसहित हुन्छ। ल, हाम्रो कनेक्टिभ्स, पानी परिरहेकोले म त्यहाँ आउन सकिनँ। ल, कसले भन्नुहुन्छ? ल, निरा म्याम, कसले भन्नुहुन्छ भन्नुहोस् ल। पानी परिरहेकोले म त्यहाँ आउन सकिनँ भन्नुहोस्।
Sir, because of raining,
कहाँ छ?
I didn't come here. A सिन्समा sir.
Since it was raining, I couldn't come there.
Good. पानी परिरहेकोले भन्दा since it was raining,
I couldn't come there.
Was RAINING raining, I couldn't, COULDN apostrophe T, I couldn't come
Come there. There.
Here.
यहाँनिर कमा लाग्छ। यसरी since it was raining I couldn't come there भन्नुपर्छ। पानी परिरहेकोले म त्यहाँ आउन सकिनँ भन्नु पर्यो भने इङ्ग्लिसमा since it was raining I couldn't come there.
So I couldn't come there.
पानी परिरहेकोले म त्यहाँ आउन सकिनँ।
Because of raining, I couldn't come there.
अब यो it वाजलाई हटाउनु पर्यो हामी। Because of CAUSE, because of RAINING raining I couldn't.
Because of raining, raining, I couldn't come there. I couldn't come there.
अर्को, म त्यहाँ आउन सकिनँ किनकि पानी परिरहेको थियो।
I couldn't come there
I couldn't come there
because it was raining.
because it was RAINING raining.
It was raining. Raining.
पानी परिरहेको थियो त्यसैले म त्यहाँ आउन सकिनँ।
It was raining, therefore I couldn't come there.
It was raining, RAINING raining. So पनि लगाउन सक्छौँ हामीले, therefore पनि लगाउन सक्छौँ।
Therefore,
Therefore
I couldn't come there.
I couldn't come
Come there.
there. It was raining, so अथवा therefore I couldn't come there. दुईटा मध्ये एउटा लगाउनु पर्यो।
Yeah.
उसँग बाइक नभएकोले ऊ यहाँ आउन सकेन।
He didn't have a bike.
सिन्सबाट since he भन्नु पर्यो।
Yes. Since he didn't have a bike,
Since he didn't
didn't have a bike,
bike,
he couldn't come there. Come here.
couldn't come here. ठिक छ, he couldn't
Come here.
come here. ल, बिरामीका कारण ऊ यहाँ आएन। Because
Because of
of his भन्नुपर्छ। Because of his illness भने पनि हुन्छ। Illness,
his sickness, he didn't come here.
sickness, didn't come here. He didn't come here. अर्को, मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो त्यसैले मैले अनलाइन कक्षा जोइन गरेँ।
I had to learn English.
I had to LEARN
Learn English.
English.
Therefore, I joined on online class.
Therefore त्यसैले अथवा
Therefore, I joined
so पनि लगाउन सक्यो। I JOINED join
on online class.
On भन्नु पर्दैन। I joined online class. Therefore सोमा जुन राख्दा पनि हुन्छ। विदेश जानुपर्ने भएकोले अङ्ग्रेजी सिकिन्।
Since लगाउनु।
Since
She has to go abroad.
She had to go.
Had.
She had to go abroad. She learned.
She learned English.
उनी विदेश जानुपर्ने भएकोले अङ्ग्रेजी सिकिन्।
Learn English.
उनी विदेश जानु सिकिन्।
उनी विदेश जानु। She had to go abroad, so she learned English.
हो, she had to go
To go abroad, so
ROAD abroad, so अथवा therefore पनि लगाउन सक्छौँ हामीले।
Therefore she learned English.
Learned
English.
मेरो साथीले बाइक किनेन किनकि उसँग पैसा थिएन। My friend
My friend didn't buy a car, buy a bike
buy a bike
because
because
he didn't have money.
He didn't have
Money.
Money. मेरो साथीले बाइक किनेन किनकि उसँग पैसा थिएन।
थिएन।
My friend didn't buy a bike because didn't have
He didn't have money.
तिनटै हुन्छ।
Because of.
Because पनि हुन्छ यहाँ, एज पनि हुन्छ, सिन्स पनि हुन्छ। पनि हुन्छ, एज पनि हुन्छ, SINC।
Since पनि हुन्छ। 11 number.
Thank you so much है त ल।
Because of.
हस्, thank you, thank you so much. ल अरू नेक्स्ट को ल कविता खनाल, are you here? ल वर्षा आउनुहोस् ल, वर्षा, वर्षा म्याम, ल प्लिज you can try. गरिबीका कारण उनले उच्च शिक्षा पुरा गर्न सकिनन्।
गरिबीको कारणले।
के हो because of sir? Because of.
12 number हो।
11।
11 नम्बर। गरिबीका कारण उनले उच्च शिक्षा पुरा गर्न सकिनन्, कसरी भन्ने?
Because of Because of poverty.
poverty. She couldn't, C O U L D.
She couldn't complete higher complete.
उनले उच्च शिक्षा पुरा गर्न higher
Couldn't complete his
education.
Education. ल।
हिको ठाउँमा सी लाउने होइन सर?
हजुर?
हिको ठाउँमा सी लाउने होइन?
सी बनाउने, सी सी के भयो? सी कुडन्ट हर हो, हर हो, ही होइन, हर हो।
हर हो।
Because of poverty she couldn't complete her higher education. ल नेक्स्ट, उनी गरिब थिइन् त्यसैले उनले उच्च शिक्षा पुरा गर्न सकिनन्।
She has poor.
She was poor.
She was poor.
She
So
She was poor. So
She couldn't complete his
so she couldn't
therefore
Therefore
He could not complete his higher
she
she couldn't complete higher education.
Complete
He
higher
could not complete
education.
Education.
अब यसलाई हामीले सिन्स प्रयोग गर्न सक्छौँ होला। उनी गरिब भएकोले उनले
Since she was poor,
Since she was P O R poor,
she couldn't complete higher education.
Couldn't
Complete higher education.
Okay, since she was poor, she couldn't complete higher education.
मसँग साथीहरू नभएकोले म जङ्गल गइनँ।
के होला?
Since didn't have friends.
म जङ्गल
I didn't
सिन्सबाट भन्नुहोस्।
Since
I didn't
Since I didn't have friends.
Since I didn't
Have friends.
Friends. अरू भन्नुहोस् ल, म जङ्गल गइनँ भन्नुहोस्।
I didn't go Go to jungle.
Didn't go to jungle. Didn't go to
Jungle.
Jungle.
म जङ्गल गइनँ किनकि मसँग साथीहरू थिएनन्।
I didn't go to jungle
I didn't go to jungle.
UNGL as भन्दा पनि हुन्छ, सिन्स भन्न पनि पाइयो,
Since I didn't have friends.
Because भन्न पनि पाइयो। I didn't have friends.
Because I didn't have friends.
Because as, since, because जुन प्रयोग गर्दा पनि भयो, किनभने दुइटै नेगेटिभ छ नि।
पानी पानी परिरहेकोले
त्यो त हामी प्र्याक्टिस गरेका थियौँ नि, होइन? दुइटै नेगेटिभ भएपछि तिन यो एज, सिन्स, बिकजमा जुन प्रयोग गर्दा पनि हुन्छ।
पानी परिरहेकोले खेतीपाती सक्रिय।
बनाउनुहोस् यसबाट।
Since it was raining, crops grew.
Was
Raining
ING raining
crops
crops
Since it is raining, the crops grow well.
Grew.
Crops grew well.
Grew well.
It grew well.
Since
पानी परिरहेको
crops grew well.
पानी परिरहेको कारणले खेतीपाती सक्रिय।
Grew well.
Because of raining, crops green well.
Because of
Raining, crops green well.
Because of
Grew well.
The crops.
Sita परीक्षामा सफल भएकोले खुसी थिएन।
Because of raining
Crops grew well.
crops
The crops grew well.
Crops grew well.
ए यस्तो।
असफल भएकोले खुसी थिएन। Since Sita failed the exam.
Sita परीक्षामा सफल भएकोले, सिन्स भन्नु पर्यो पहिला।
Since Sita since Sita failed the exam, she wasn't happy.
Exam, she wasn't
Happy. Sita खुसी थिएन किनकि उनी परीक्षामा सफल भएन।
सीता परीक्षामा असफल भएकोले खुसी थिएनन्। Since Sita failed the exam, she wasn't happy.
Sita wasn't happy because Sita wasn't happy
Sita
because she failed the exam.
Sita
Wasn't happy
because
because she failed the exam.
Failed the exam. Thank you, thank you ma'am, thank you so much.
So,
हस्, अरू आउनुहोस् ल। ल ल, कसले भन्नुहुन्छ ल? सुमन लामा सर, के छ हजुरले भनिसक्नुभयो। सुनिल तामाङ, ल पाँचजना घटिसक्नुभयो। कुन रोग हो यो? रोग कि समस्या हो? निद्रा त सबैलाई लागिरह हो, हाम्रै रोग त होला, हामी नै होला समस्या। ल 10 बजी आइदिने। ल सुमन सर, के हुन्छ? म अङ्ग्रेजी सिक्नलाई अनलाइन कक्षामा सामेल हुन्छु, कसरी भन्ने?
कति यो 20को छ?
हजुर, I join online class
I joined an online class
to
in order to
प्रयोग पनि गर्न सकियो। In order to
I learn English.
I join online class to or in order to learn
I learn English.
Learn I हुन्न, होइन र? आई कहाँ हुन्छ? I join online class to learn अथवा in order to learn English हुन्छ। ल अर्को सर, म अङ्ग्रेजी सिक्नको लागि अनलाइन कक्षामा सामेल हुन्छु।
I joined on online class for learning English.
है I join online class for LERNING learning English.
सामेल छु रहेछ, जोइन मात्र हुन्छ है त। फर लर्निङ इङ्ग्लिस, ठिक छ, 25 रहेछ। ल अर्को नेक्स्ट, म अनलाइन कक्षामा सामेल छु ताकि म अङ्ग्रेजी सिक्न सकूँ।
I joined online class so that I learned English.
I join
I learn English.
So that म online I join online class so that I
I learn English. Learn English.
अङ्ग्रेजी सिक्न सकूँ भनेको रहेछ।
के हुन्छ? लर्न हुन्छ?
I can learn.
I can learn.
I can learn हुन्छ होइन र?
I have joined the online so that I can.
मेहनत गर्छौँ ताकि हामी पैसा कमाउन सकौँ।
We work hard in order to we learn money, we earn money.
We work hard
We order to
so that भन्न पनि सकियो। That अथवा जुन प्रयोग गर्दा
in order to.
We do have
that
in order
We earn money.
We can earn money.
On
We can earn money.
कमाएको।
हामी पैसा कमाउनको लागि मेहनत गर्छौँ।
We work hard for earning money.
We work hard for ERNING earning money. र लास्ट, तपाईँ हामी पैसा कमाउनलाई मेहनत गर्छौँ।
We work hard in order to we earn money.
Hard
In order to.
In order to अथवा टु अथवा in order to, to or in order to
We earn money.
To earn money, yeah, earn money. ल, thank you, thank you so much. धेरै धेरै धन्यवाद।
Thank you sir.
यसलाई अध्ययन गर्नुहोला, कनेक्टिभ्सको प्रयोगमा सहयोग पुग्नेछ। ल, thank you. आजलाई हामी यति गर्छौँ, भोलि passive voice past tense practice गरौँला। ओके, ल बाई अल। ल विस गरेर जानुहोस् है। जाने बेला त हल्ला
Thank you, sir. Thank you. Good night, sir.
भन्नुहोस् ल।
Good night. Good night.
Night.
Sir.
हजुर।
सर, हाम्रो नयाँ क्लास सुरु हुँदैछ होइन सर?
15 गतेबाट सर, अब यो हप्ता एक हप्ता
16 गतेबाट।
15 गतेसम्म यो हप्ता, अब एक हप्ता गरौँ सर, भोलि शुक्रबार।
हुन्छ सर।
15 गतेसम्म यो हुन्छ, अनि 17 गतेबाट नयाँ क्लास।
ए हुन्छ सर।
भोइस र न्यारेसन भन्ने एउटा थोरै च्याप्टर छ, त्यसलाई अब त्यही गरौँ 17 गते, अब 15 गते बस्नुपर्ने भयो सर।
हस् सर, thank you. हस् हस्।
ल last, thank you.
Bye bye.